ल सुरु गरौँ है।
ल सुरु गरौँ त। मेरो घरमा पाहुना यहाँ डल्ले फेरि दार्जिलिङको।
पाहुना
यो चाहिँ कसको दोकानको भने नि जीवन हाम्रो।
साइडमा। ए हो र, ल जीवन तिमीलाई पनि एकदमै मिस छ।
गुड मर्निङ मामा।
Morning, good morning.
ल लौ त कफी लौ त।
यतिको चाहिँ बाजाहरू चाहिन्छ क्या। Thank you brother.
कस्तो भयो बेलुका सुताइ?
एकदम
5 स्टार होटेल अनुभव।
भन्दा कमी छैन, भन्दा भयो। अब यसरी बेटीहरू आउनु थालेपछि त अन्त अब कामहरू खोज्नु पनि मजा लाग्यो।
ल लिइहाल न तातो तातो, एकदमै तातो तातो।
Thank you, thank you.
ल
यस्तो चाहिँ के गर्नु, सुबलको अब यो स्याहाराई ब्रेकफास्ट
ब्रेकफास्ट हल्का इजरायलको ब्रेकफास्ट फेरि ब्रेडै हो फेरि होइन, फेमस।
फेमस ब्रेड हो।
He works 5 days a week.
यहाँ अब मामालाई होइन आज यत्रो वर्ष बाद आउँदा यसो मिठो चिकन बनाएर चाहिँ दिउँ भन्ने। के छ मामा भन न हौ खबर?
Thank you so much. यसरी लामो समयपछि प्रभुको अनुग्रहमा हामी मामा भानिज भेटियो।
प्रभुको अनुग्रह एक रातको लागि
भानिजले सेवा गर्दैछ यहाँ मामाको। यहाँ यो मामा पनि यहाँ छ। एक रातको लागि भए पनि भानिजले सेवा गर्दैछ। राम्रो लाग्यो, एकदमै राम्रो, खुसी छु म।
मिठो मिठो पकाएर त खुवाउनु पऱ्यो होइन मामा?
मिठो पकाएर खुवाउने है। ओके, सुबल सरसँग भेटभाट भयो, ठिक छ।
त्यही त मामा, धेरै कति बहुत वर्षको बादमा त इजरायल आएको म 1 वर्ष भयो, तिमी 15 महिना, त्योभन्दा अगाडि पनि हामी 4-5 वर्ष अगाडि नभेटेको।
अनि कस्तो हुँदैछ त यहाँको एक्सपिरियन्स
यहाँको एक्सपिरियन्स एकदमै राम्रो छ मामा, प्रभुको अनुग्रहले गर्दा होइन।
है?
हामीलाई जतिजनाले प्रार्थना गरिदिनुहुन्छ, मलाई चाहिँ लाग्छ उहाँहरूकै एउटा प्रार्थनाको उत्तर पनि हो जस्तो लाग्छ। किन भन्दा यस्तो विदेश आएर पनि एउटा आफ्नै परिवार जस्तो हामीले फ्यामिली पाएको छ यहाँनिर होइन।
अफकोर्स, एक्ज्याक्टली।
देखाइदियो न, मेरो यस्तै छ यहाँनिर सब कुछ, मेरो केही कमी छैन यहाँनिर, सब कुछ।
यहाँ सुबलको यो एउटा वर्क प्लेस भनौँ, उसले गर्ने कामको ठाउँहरूमा चाहिँ यस्तो रहेछ। आजको दिनमा सुबलकोमा आएको छु, पाहुना भएर आएको छु, एक रातको लागि भए पनि राम्रो छ।
एक रातको लागि भए पनि होइन, खुसी लागिरहेको छ मामालाई भेटेर आज।
विदेशमा यसरी हाम्रो गाउँले हामीले यसरी रिलेटिभहरू भेट्दाखेरि चाहिँ यो मजा चाहिँ अब विदेशमा बस्ने अथवा बाहिर घरदेखि बाहिर बस्नेहरूलाई मात्रै यो फिलिङ्स चाहिँ हुन्छ, थाहा हुन्छ क्या।
आउने
त्यो भएर मजा लाग्छ, खुसी लाग्छ।
मामा कस्तो हुँदैछ मेरो घरमा आएर कुकिङ?
हल्का हेल्प गरेको, हेल्प भन्दा पनि आफ्नै लागि हो, गर्नुपर्छ होइन।
यहाँ अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ लिजात पापड छ है मामा, इन्डियाको।
लिजात पापड धेरै धेरै, म पनि धेरै समय बादमा आज ट्राई गर्दै मलाई, ट्राई मतलब टेस्ट हुँदैछ मेरो धेरै समय बादमा।
यहाँ इन्डियाबाट ल्याएको कुकर।
रहेछ किङ्स है,
यहाँ मामालाई एकदमै मैले राजमा अलिक लुते भयो जस्तो लाग्यो क्या नि त, राजमाको दाल
तातो तातो पनि छ र कुक पनि मिठो हुँदैछ। आजको यो लिजात चाहिँ कस्तो भएछ यो नभनेको पनि म मोटामोटी 2 सालै भनौँ न, 2 साल बादमा चाहिँ लिजात लिँदैछ है त पापड।
लिजात पापड।
ल सुरु गरौँ है।
ल सुरु गरौँ त है। आज मामा मेरो
पाहुना
घरमा पाहुना यहाँ डल्ले फेरि दार्जिलिङको।
एउटा मात्रै ल साइडमा।
यो चाहिँ कसको दोकानको भने नि जीवन हाम्रो।
ए हो र, होइन दुइटा भयो, दुइटा सक्दिनँ, बिग्रिन्छ मात्रै तिम्रो।
होस् न खाउ न त, खाउ न, होइन पिरो छैन हौ यो, हाम्रो जीवन मामाको दोकानको।
ए हो, ल जीवन तिमीलाई पनि एकदमै मिस छ। सुरु गरेँ यहाँबाट ल पापडबाट। आमामामा, पापडै यति मिठो भनेपछि खाना कस्तो मिठो होला
सब्जी चाहिँ भएन तर।
होइन। यति भएपछि त भइहाल्यो नि त। दाल राजमा र चिकन भएपछि त अन्त परेन नि त सब्जी।
कस्तो भएछ? दामी।
दामी
मेरो फ्यामिली साँच्चै दामी छ हौ यहाँ, तर कस्तो लाग्यो तिमीलाई?
दामी लाग्यो मलाई। यतिको फ्यामिली पायो भने मजा आउँछ नि त काम गर्नु पनि, आफूलाई पनि यसो फ्रिडम छ भने काम गर्नु मजा आउँछ, हो किन भन्दा? तिमीले पहिलादेखि खानाहरू बनाउँथ्यौ?
किन बनाउँदैन?
ए हो,
घरमा छोरी छैन भने चाहिँ यतिको फाइदा चाहिँ हुन्छ है, तर
पक्का हो।
इङ्ग्लिस चाहिँ कस्तो दिनुपर्छ अरे? खाराकुरुक
इङ्ग्लिस चाहिँ अब यस्तो हुन्छ नि त, अब हामी हिब्रू नआउनेलाई त इङ्ग्लिसमै बात गर्नु पऱ्यो। हुँदैछ, दुःख सुख राम्रै हुँदैछ, चल्दैछ।
चल्दैछ है।
काम गर्नु आएको भए चाहिँ अब काम भनेको त्यस्तै हो।
तर यहाँ आएर धेरै कुराहरू सिकियो, होइन?
परिवारको कति याद आउँदो रहेछ?
परिवारको याद आउँछ नि। हामी झन् अब विवाहित मान्छेहरूलाई एकदमै बेसी परिवारको चाहिँ याद आउँदो रहेछ। तर अब यो कुराहरूको लागि अलरेडी हामी त्यो सोच बनाएर आएको हो नि त, होइन? त्यसले गर्दा त्यो कुराहरूलाई एकदमै गाह्रो मान्नु पनि भएन। त्यो कुरोहरू एकपट्टि छ भने अर्कोपट्टि फ्युचर पनि छ नि त।
मान्छेले विदेश विदेश भन्छ, साह्रो नि? एक प्रकार हेर्दा साह्रो पनि, एक प्रकार सजिलो।
साह्रो छ नि, साह्रो एक प्रकार हेर्दा साह्रो छ, तर अब धेरै कुराहरूमा के भन्नु, लाइफ भनेको चाहिँ यस्तो हो नि त, सिक्ने एउटा के भन्नु क्षेत्र हो नि त, होइन? हामीले गर्ने कामहरू सबै कुराहरूबाट हामीले लर्निङ केही न केही हामीले सिकिरहेको हुन्छ नि त, लेसन पाइरहेको हुन्छ नि त। मजै छ।